टाउको हल्लाऊ, टाउको हल्लाऊ। Nod your head, nod your head. Nod your head means to move your head up and down, usually to show yes, agreement or approval. मतलब चाहिँ सहमति जनाउन, हो भन्नको लागि हामीले nod your head को प्रयोग गर्छौँ। जस्तै कि the teacher asked if we understood and we nodded our heads. मतलब शिक्षकले बुझ्यौ भनेर सोद्धा हामीले बुझ्यौँ भनेर टाउको हल्लायो भन्ने अर्थ यसले दियो। टाउको हल्लाऊ, टाउको हल्लाऊ। Shake your head, shake your head. अब यसको मतलब के हो भन्दाखेरि means to move your head from side to side, usually to show no, disagreement, refusal or disappointment. अब यसको अर्थ के हो भन्दाखेरि टाउको दायाँ बायाँ हल्लाउनु, जसको अर्थ होइन भन्न, असहमति जनाउन, अस्वीकार गर्न जनाउने अर्थ दिन्छ। अघिको केसमा चाहिँ हामीले टाउको हल्लाउ, नड your हेडको चाहिँ हामीले सहमति जनाउनुको लागि भने यो सेक your head चाहिँ असहमति जनाउनुको लागि प्रयोग गर्छौँ। जस्तै कि he shook his head when I asked for money. He shook his head when I asked for money. मतलब मैले पैसा माग्दा उसले टाउको हल्लाएर छैन, हुँदैन भन्यो भन्ने अर्थ यसले दियो। टाउको कनाऊ, टाउको कनाऊ। Scratch your head, scratch your head. अब यसको दुईवटा अर्थ हुन्छ, एउटा फिजिकल मिनिङ दिन्छ भने अर्को फिगरेटिभ मिनिङ दिन्छ। फिजिकल मिनिङ चाहिँ if your head is really itchy, जब तपाईँको टाउको चिलाएको हुन्छ त्यो खण्डमा हामीले स्क्र्याच your head प्रयोग गर्न सक्छौँ। जस्तै कि I scratch my head because it was itchy. I scratch my head because it was itchy. मतलब चाहिँ मैले टाउको चिलाएकोले कनाएँ भन्ने अर्थ यो फिजिकली मिनिङ भयो। त्यसै गरी फिगरेटिभ मिनिङमा when you are confused, thinking deeply, जस्तै कि he scratched his head because he didn't know the answer. He scratched his head because he didn't know the answer. मतलब चाहिँ यो फिगरेटिभ मिनिङ भनेको कुनै बेलामा हामी दुविधामा पर्छौँ नि, सोच्न थाल्छौँ नि, त्यो बेला पनि टाउको कनाउँछौँ नि, हो त्यस्तो अर्थ यसले दिन्छ। He scratched his head because he didn't know the answer. मतलब उसले टाउको कनायो किनकि उसलाई उत्तर थाहा थिएन। औँला पड्काऊ, औँला पड्काऊ। Crack your knuckles, crack your knuckles. Crack your knuckles भनेको it shows nervousness, preparation before doing something or habit. जसको अर्थ हुन्छ कहिलेकाहीँ नर्भस भएको अवस्थामा केही कार्य गर्नु अघि वा कसैलाई बानी पनि हुनसक्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले औँला पड्काउँछौँ। जस्तै कि he cracked his knuckles before starting the game. He cracked his knuckles before starting the game. मतलब चाहिँ खेल सुरु गर्नु अघि उसले औँला पड्कायो। यस्तो अवस्थामा पनि हामीले क्र्याक your नकल्सलाई प्रयोग गर्न सक्छौँ। घुर्नु अथवा घुरेर हेर्नु, स्टेयर, स्टेयर। यसको अर्थ हुन्छ to look at someone or something for a long time without blinking much, often because you are surprised, angry, shocked or very interested. मतलब चाहिँ कसैलाई वा कुनै कुरालाई लामो समयसम्म आँखा नझिम्काएर एकटक भएर हेर्नु, प्राय अचम्म होइन, रिस भएर अथवा सक वा चासोको कारणले हुन सक्छ। She stared at me in surprise. She stared at me in surprise. मतलब उनले मलाई अचम्म मानेर घुरेर हेरिन् भन्ने अर्थ यसले दिन्छ। जिउ तन्काऊ, stretch your body, stretch your body. औँलाले वा कुनै वस्तुले घोच्नु, कोच्नु, कोट्याउनु भन्नको लागि हामीले पोक, पोक यसको प्रयोग गर्न सक्छौँ। Poke means to push someone or something quickly with your finger or a pointed object. कसैलाई वा कुनै वस्तुलाई औँलाले वा तीखो वस्तुले छिटो रूपमा घोच्नु, कोटाउनु, कोच्नु वा धक्का दिनु भन्ने बुझिन्छ। जस्तै she poked me in the arm. She poked me in the arm. उनले मेरो हातमा घोचिन् वा उनले मेरो हातमा कोट्याइन् भन्ने अर्थ यसले दियो। I poked my finger into the cake. I poked my finger into the cake. मैले केकमा औँला कोचेँ। यस्तो अर्थमा पनि हामीले पोकको प्रयोग गर्छौँ। र अर्को तपाईँले फेसबुकमा पोक भन्ने देख्नुहुन्छ नि, हो त्यसको अर्थ के हो भन्दाखेरि अटेन्सन दिन खोज्नु भन्ने अर्थ दिन्छ, हाई भन्न खोज्नु हो। हामीले फेसबुकमा देखेको पोकको अर्थ चाहिँ छुट्टै हो, अटेन्सन दिन खोज्नु, हाई भन्न खोज्नु भन्ने अर्थ त्यो पोकले दिन्छ। हात हल्लाऊ, हात हल्लाऊ। Wave your hands, wave your hands, wave your hands. It means to move your hand from side to side, usually to say hello or goodbye or to get attention. मतलब चाहिँ अभिवादन गर्न, बिदाई गर्न वा ध्यान खिच्न हात हल्लाउने भन्ने अर्थ यसले दिन्छ। He waved his hand to say goodbye. He waved his hand to say goodbye. उसले बिदाई गर्न हात हल्लायो। कपाल हल्लाऊ, Flip your hair. Flip your hair. कपाल घुमाऊ, Twirl your hair. Twirl your hair. हात बाँध, Cross your arms. Cross your arms. उसलाई चिमोट, Pinch him. Pinch him. मुट्ठी बनाऊ, Make a fist. Make a fist. चुट्की बजाऊ, Snap your finger. Snap your finger. आँखा झिम्काऊ, Wink. Wink. यसको अर्थ means to quickly close and open an eye, usually to show a secret signal, joke or friendliness. मतलब चाहिँ सामान्यतया गोप्य सङ्केत दिन, मजाक गर्न, जिस्काउन वा मित्रता देखाउन एउटा आँखा छिटो बन्द गरेर फेरि खोल्नु कुरालाई चाहिँ विङ्क भनेर बुझिन्छ। जस्तै She winked at me. She winked at me मतलब उनले मलाई आँखा झिम्काइन्। उनले मलाई आँखा झिम्काइन्। यो भयो एउटा आँखा झिम्काउन। हामीले दुईटा पनि आँखा झिम्काउँछौँ, त्यसको लागि ब्लिङ्क भन्छौँ। आँखा झिम्काऊ, ब्लिङ्क। ब्लिङ्कको मतलब के हुन्छ भन्दाखेरि it means to close and open both eyes quickly, usually automatically. भन्नाले सामान्यतः आफै स्वाभाविक रूपमा दुवै आँखा छिटो बन्द गरेर फेरि खोल्नु भन्ने बुझिन्छ। I blinked because of the bright light. I blinked because of the bright light मतलब तेज प्रकाशको कारणले मैले आँखा झिम्काएँ भन्ने अर्थ यसले दिन्छ। उसँग हात मिलाऊ। उसँग हात मिलाऊ। Shake hands with him. Shake hands with him. Shake hands भनेको चाहिँ ग्रिटिङ गर्न, गुड बाई गर्न, भेटघाटको बेलामा चाहिँ हात मिलाइन्छ, त्यसलाई हामीले सेक ह्यान्ड्स भन्छौँ। उसलाई मुक्का हान, Punch him. Punch him. उसलाई थप्पड हान, Slap him. Slap him. उसलाई बिस्तारै काउकुती लगाऊ, Tickle him gently. Tickle him gently. उसलाई नघोच, Don't prick him. Don't prick him. यहाँ प्रिकको अर्थ के हुन्छ भन्दाखेरि to make a small hole in the skin with a needle, pin or any sharp object. विभिन्न धारिलो तीको सियोले अथवा वस्तुले घोच्ने, प्वाल बनाउने भन्ने अर्थ यो प्रिकले दिन्छ। She pricked his palm with a pencil. She pricked his palm with a pencil. उनले उसको हातमा पेन्सिलले घोचिन्। आँखा मिच अथवा आँखा माड, Rub your eyes. Rub your eyes. घुँडा टेक, निल। निल। के यसरी निल भन्दा पनि हुन्छ कि त get down on your knees. Get down on your knees. घुँडा टेक यसरी पनि भन्दा हुन्छ। खुट्टा बाँधेर बस वा पलेटी कसेर बस, Sit cross legged. Sit cross legged. मायाले थपथपाउनुलाई प्याट भनिन्छ। प्याट। प्याटको अर्थ हुन्छ means to touch someone gently with your hand, usually to show love, praise or comfort. मतलब चाहिँ कसैलाई हल्कासँग हातले थपथपाउनु, माया गरेर प्रशंसा गर्नु, यस्तो केसमा चाहिँ हामीले टच गर्नुलाई प्याट भनिन्छ। She patted the child on the head. She patted the child on the head. उनले बच्चाको टाउकोमा थपथपाइन्। इसारा गर्नु, जेस्चर। इसारा गर्नु, जेस्चर। जेस्चरको अर्थ हुन्छ means a movement of your hand, head or body to express an idea or feelings. कुनै विचार वा भावना व्यक्त गर्न हात, टाउको वा शरीरले हाउभाउ गर्नु, सङ्केत गर्नु, इसारा गर्नु भन्नेलाई हामीले जेस्चर भन्छौँ। जस्तै she gestured with her hand. She gestured with her hand. उनले हातले इसारा गरिन्। उनले हातले इसारा गरिन्। खुट्टा छुनु वा ढोग्नुलाई touching feet. Touching feet. Touching feet भनेको it means to touch the feet of an elder to show respect and receive blessing. भन्नाले जेठो व्यक्तिहरूको खुट्टा छोएर सम्मान देखाउनु वा आशीर्वाद दिनको लागि हामीले टचिङ फिटको प्रयोग गर्छौँ। She touched her grandmother's feet. She touched her grandmother's feet. उनले उनकी हजुरआमाको खुट्टा ढोगिन् अथवा छोइन्। उनले आछ्यु गरिरहेकी छिन्। She is sneezing. She is sneezing. उनलाई बाडुली लागिरहेको छ। She is hiccuping. She is hiccuping. उनी हाई गरिरहेकी छिन्। She is yawning. She is yawning. उनले मैनबत्ती निभाइरहेकी छिन्। She is blowing out the candle. She is blowing out the candle. उनीहरू काने खुसी गरिरहेका छन्। They are whispering. They are whispering. उनी गाना गुनगुनाइरहेकी छिन्।
She is humming the song. She is humming the song. उनी खानाको बास्ना लिइरहेकी छिन् वा सुँघिरहेकी छिन्। She is sniffing the food. She is sniffing the food. उनी खितखित हाँसिरहेकी छिन् अथवा उनी मुसुमुसु हाँसिरहेकी छिन्। She is giggling. She is giggling. कपाल बाट, कपाल बाट। Braid your hair. Braid your hair. यहाँ ब्रेडको अर्थ कपाल बाट्नु भन्ने बुझिन्छ। गाह्रोले स्यास्या र फाफा गर्नुलाई huff and puff. Huff and puff. Huff and puff भनेको to breathe loudly and with difficulty because of tiredness, running, anger or effort. मतलब चाहिँ थकाइको कारणले दौडेर, रिसको कारणले चाहिँ अब छिटो छिटो सास फेर्नु, श्वास र फाफा गर्नुलाई हामीले हफ एन्ड पफ भन्छौँ। She is huffing and puffing. उनले श्वास र फाफा गरेर सास फेरिरहेकी छिन्। She is huffing and puffing. टाउको निहुराएर नबस। Don't hang your head low. Don't hang your head low. Hang your head लोको अर्थ it means to lower your head because you feel sad, ashamed or disappointed. मतलब लाज, दुःख वा निराशाले टाउको झुकाउनुलाई ह्याङ your head लो भन्ने भनिन्छ। उनले अचम्मले आँखा ठुलो बनाएर हेरिन्। उनले अचम्मले आँखा ठुलो बनाएर हेरिन्। She widened her eyes in surprise. She widened her eyes in surprise. Widen your eyes means to open your eyes wider than normal, usually because of surprise, fear or interest. सामान्यभन्दा अलि बढी आँखा ठुलो पार्नु प्राय आश्चर्य, डर वा चासोको कारणले भन्ने बुझिन्छ। हातले हार्ट बनाऊ, यानि कि हातले चाहिँ लभ साइन बनाऊ भन्नको लागि make a hand heart. Make a hand heart. कपाल बाँध। Tie your hair. Tie your hair. उनले औँलाको इसाराले नाइ भनिन्। उनले औँलाको इसाराले नाइ भनिन्। चोरी औँलाले नाइ भनिन्छ नि। She wagged her finger and said no. She wagged her finger and said no. यहाँ wag your finger means to move your finger from side to side, usually to warn, scold or say no. मतलब चोरी औँलाले हल्लाएर चेतावनी दिनु, हप्काउनु वा नाइ भन्नको लागि हामीले प्रयोग गराउँछौँ यो wag your finger. कान थुन। Plug your ears. Plug your ears. उनले नाक खुम्च्याइन्। उनले नाक खुम्च्याइन्। She scrunched her nose. She scrunched her nose. Scrunch your nose means to wrinkle or squeeze your nose, usually to show dislike, disgust or irritation. मतलब मन नपरेको कुरा, घिन लागेको वा झर्को लागेको बताउन हामीले नाक खुम्च्याउने प्रक्रियालाई स्क्रन्च your nose भन्छौँ। कपाल पछाडि सारेर मिलाऊ। Slick back your hair. Slick back your hair. हात उठाऊ। Raise your hand. Raise your hand. उनले चिन्ताले दुवै हातले टाउको समातिन्। उनले चिन्ताले दुवै हातले टाउको समातिन्। She clutched her head in worry. She clutched her head in worry. Clutch your head means to hold your head tightly with your hands, usually because of pain, stress, shock, worry or frustration. Clutch your head भन्नाले आफ्नो टाउको दुवै हातले बलियोसँग समाउनु, प्राय दुखाइ, तनाव, चिन्ता वा अचम्मले हुन सक्छ। नाक कोट्याऊ। Pick your nose. Pick your nose. उनले निराश भएर टाउकोमा हात राखिन् वा टाउको छोपिन्। She face palmed in frustration. She face palmed in frustration. Face palm means to cover your face with your hand because of embarrassment, frustration or disbelief. जब कसैलाई मूर्खतापूर्ण, लाजमर्दो वा झर्को लागेर आफ्नो एक हातले अनुहार छोप्छौँ वा निधारमा हात राख्छौँ भने त्यसलाई फेस पाम भनिन्छ। She face palmed in frustration. She face palmed in frustration. उनी घुमिन्। उनी घुमिन्। She twirled. She twirled. Twirl means घुम्नु। उनले उसको गाला चिमोटिन् वा तानिन्। She pinched his cheek. She pinched his cheek. उनले उसलाई ढाडमा बोकिन्। उनले उसलाई ढाडमा बोकिन्। She carried him on her back. She carried him on her back. यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो अझै हेर्न चाहनुहुन्छ भने कमेन्टमा I want more भनेर अवश्य लेख्नुहोला। Thank you for watching.